जय मसीह। आदरणीय मण्डली विश्वासी मित्रहरू, आजको असल साँझमा फेरि पनि जय मसीह। अनि यो सुन्दर समयमा परमेश्वरको महिमा अनि प्रशंसा भएको होस्। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ Amarnath Karki official YouTube channel भने म आवाजमा छु अमरनाथ कार्की। प्रिय मण्डली विश्वासी मित्रहरू, हामी सधैँभरि तपाईँकोमा नियमित लिएर आउने भिडियोहरूलाई अहिले फेरि अडियोमा कन्भर्ट गर्न थालेका छौँ। किन भन्दाखेरि म शरीरमा अस्वस्थता छु है, डेङ्गुको कारणले बिरामी छु अनि मेरो मुखहरूमा पनि घाउ आएको छ। तर पनि म चाहिँ परमेश्वरको राज्यमा बढ्नुपर्छ भन्ने इच्छाले अडियो मात्रै भए पनि लिएर तपाईँहरूको माझमा उपस्थित भएको छु। अनि तपाईँहरू कहाँबाट हुनुहुन्छ, कस्तो ठाउँमा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कमेन्ट गर्नुहोला। प्रार्थनाको निम्ति हामी कमेन्ट गर्नुभयो भने हामी तपाईँहरूको निम्ति पनि प्रार्थना गर्नेछौँ र हाम्रो निम्ति पनि प्रार्थना गरिदिनु होला। आउनुहोस्, आजको वचनमा जान चाहन्छु। आज सानो खण्डलाई हेर्नेछौँ। आज पत्रुसको स्वीकारको विषयमा हेर्नेछौँ है। आज हामीले लुका 9 अध्यायको 18 देखि हामीले चाहिँ नि 20 सम्म हेर्नेछौँ, त्यस पछाडि प्रार्थना गर्नेछौँ। जहाँ चाहिँ पत्रुसको स्वीकार भनेर लेखिएको छ। 18मा यस्तो लेखिएको छ, एकपल्ट येशू एक्लै प्रार्थना गरिरहनु भएको थियो। चेलाहरू उहाँसँग थिए र उहाँले तिनीहरूलाई सोध्नुभयो, मानिसहरूले मलाई को हो भन्छन्? अनि चेलाहरूले चाहिँ नि उहाँलाई जवाब दिएका छन्। 19मा तिनीहरूले भने, कसैले बप्तिस्मा दिने यूहन्ना भन्छन्, कसैले एलिया र अरूहरूले भन्छन् पहिलेका कोही अगमवक्ताहरूमध्ये एकजना फेरि उठेका छन्। आज चाहिँ नि यहाँ के भएको छ भन्दा, जब येशूले प्रार्थना गरिराख्नु भएको थियो अनि त्यहाँका मानिसहरूले परमेश्वरलाई अचम्म मानेर चकित पारेर हेरविचार गरिराखेका छन्। अनि त्यसै बेलामा येशूले आफ्ना चेलाहरूलाई सोध्नु भएको छ, उनीहरूले मलाई के भन्छन् त भनेर। अनि त्यहाँ चाहिँ येशूलाई विभिन्न रूपले चिनेको पाइन्छ। कसैले बप्तिस्मा दिने यूहन्ना भनेको पाइन्छ, कसैले एलिया भनेको पाइन्छ, कसैले अन्य धर्मगुरुहरूका अगमवक्ता हुन् भनेर भनिएको छ। तर यहाँ चाहिँ येशूको आफ्नै चेला पत्रुसलाई चाहिँ नि परमेश्वरले सोध्नुभयो। आफ्ना धेरै चेलाहरूलाई प्रभु येशूले सोध्नुभयो र 20मा चाहिँ नि अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तर तिमीहरू चाहिँ के भन्छौ, म को हुँ? है, यहाँ प्रभु येशूको प्रश्न उठ्यो आफ्ना चेलाहरूमध्ये, होइन, तिमीहरू चाहिँ के भन्छौ, म को हुँ? अनि यति बेलामा झट्ट पत्रुसले आफ्नो मुख खोलेर जवाब दिएका छन् है। तब पत्रुसले जवाब दिएर भने, परमेश्वरका ख्रीष्ट। आज साँच्चीकै पत्रुसको यो राम्रो स्वीकार छ। अनि पत्रुसले येशू ख्रीष्टका पुत्र हुनुहुन्छ अथवा परमेश्वरका पुत्र हुनुहुन्छ भनेर पत्रुसले चाहिँ नि येशू ख्रीष्टलाई स्वीकारेको कुराहरू हामीले पाएका छौँ। आज तपाईँको जीवनमा तपाईँले कतै येशू ख्रीष्टलाई स्वीकार्नु भएको छैन भने यो वचनलाई अध्ययन गर्नुहोस्। हामीले हाम्रो जीवनमा येशूलाई स्वीकार्न आवश्यकता छ। हामीले हाम्रो जीवनमा येशूको उपस्थिति ल्याउन आवश्यकता छ। आज हामीले येशूलाई म को हुँ भनेर सोध्ने प्रश्नवाचक चिन्ह ल्याउन दिनु हुँदैन। बरु मैले ख्रीष्टमा के पाएको छु, म ख्रीष्टमा को जस्तो छु, म ख्रीष्टमा कसरी जिउने भनेर आफैले आफैलाई प्रश्न उठाएर उहाँको राज्यमा अगाडि बढ्यौँ भने हामीलाई परमेश्वरले सहायता गर्नुहुनेछ। हालेलुया, परमेश्वरको महिमा होस्। आउनुहोस् प्रार्थना गरौँ। धन्यवाद छ स्वर्गीय पिता, म तपाईँलाई धन्यवाद चढाउँदछु जिउँदो परमेश्वर। अनि आजको असल वचनमा प्रभु, तपाईँ जब प्रार्थना गरिरहनु भएको थियो अनि तपाईँले प्रार्थना गरिराख्नु भएको बेलामा त्यहाँ धेरै चेलाहरूसँग तपाईँ हुनुहुन्थ्यो अनि सबैले एकसाथ भइरहँदाखेरि आज परमेश्वर तपाईँले आफ्नै चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मलाई के भन्दछन्? हो मेरो परमेश्वर, आज कसैले बप्तिस्मा दिने यूहन्ना भनेर चिनेका छन् परमेश्वर, कसैले एलिया भनेका छन्, कसैले पहिलेका अगमवक्ताहरूको रूपमा चिनेका छन्, कसैले अन्य धर्मगुरुहरूको अगुवाको रूपमा चिनेका छन्। तर पनि परमेश्वर, आज हामीले तपाईँलाई प्रभु येशू ख्रीष्टको रूपमा चिनेका छौँ। प्रभु, आज हामीलाई हाम्रो जीवनमा तपाईँलाई ख्रीष्टको रूप अनि ख्रीष्टको स्वरूपमा होइन, तपाईँ असल परमेश्वरको पुत्रको रूपमा हामीले चिनेका छौँ। अनि असल तपाईँ स्वयं मानिसको प्रतिरूप लिएर जन्मिनुभयो अनि तपाईँ परमेश्वरमा हामीलाई निगाह दिन, सामर्थ्य दिन तपाईँले सहायता गर्नुभयो। प्रभु धन्यवाद छ, तपाईँको जन्मसँग अनि तपाईँ ख्रीष्टको रूप धारण गराइसँग हाम्रो जीवनको सबै अन्धकार हटेको घोषणा गर्दछु। मेरो धन्यवाद छ तपाईँ परमेश्वरलाई। प्रभु सबैले यो जो जति ठाउँबाट यो प्रार्थना सुन्नुभएको छ, हरेकको प्राणात्मा शरीर तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। शिरदेखि पाउसम्म तपाईँ परमेश्वरले निगाह दिनुहोस्। प्रभु धन्यवाद छ तपाईँ परमेश्वरलाई। हालेलुया मेरो परमेश्वर। हो प्रभु येशू, तपाईँको त्यो सिंहासनबाट हाम्रो प्रार्थना सुन्नुहोस् भनिकन आशिष माग्छु येशूको नाउँमा, आमेन।